के चलिरहेछ, के चलिरहेछ हाम्रो देशमा? एउटा न एउटा कुरा चाहिँ चल्नै पर्ने सधैँभरि। के के हुन्छ, कहिले कोही निस्क्यो भने छ, कहिले राजतन्त्र। अहिले अब बिचरा एकजनाको के परान खाएर सकेको यार। सुरु सुरुमा त अलिअलि त ठिक छ ठिक छ भन्ने जस्तो, पछि पछि त हदै यार फेसबुक खोल्यो त्यही छ त्यही छ, ए भगवान्, जो पनि त्यही पोस्ट गरिरहेछ, जो पनि त्यही पोस्ट गरिरहेछ। के हो काण्ड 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 गरेछ, दुःख लाग्ने यार हेर्दा त। के साह्रो हो मान्छे, के हो मान्छे, आफ्नो आफूलाई पनि राखेर हेर्ने गर न हो मान्छेको ठाउँमा, के साह्रोमा, ऊ पनि मान्छे नै हो। हद त गरिदिनु हुन्न त यार मान्छेलाई, बाँच्नै नसक्ने त नगरौँ न। सुरु सुरुमा त अब ठिकै छ, अलिअलि एक दुईजना मिमहरू बन्ने अलिअलि ठिक छ भने हद पनि के गर्नु त हो, हदभन्दा बाहिर त्यस्तो मलाई त देख्दा इरिटेट लाग्न लागिसक्यो यार। त्यो मान्छेलाई त झन् कस्तो भएको होला। ए बित्ते त्यही गरेछ त्यही गरेछ, जो पनि जहाँ पनि त्यही भिडियो बनाएछ त्यही उ गरेछ। हत हद गर्नुहुन्छ त यार मान्छे हो यार, बुझ्नु नि, मतलब फिलिङ अलिअलि त आइडिया हुन्छ त मान्छेलाई यार, कस्तो फिल हुन्छ होला भन्ने, मतलब सबै कुरा थाहा नभए पनि। मेन त हरामी केटाहरू नै हो, केटीहरूको त म खासै भिडियो पनि देखाएको छैन। यो भयो त्यो भयो, काम छैन साला, काम गर आफ्नो काम, चुतिया पाइन मान्छेलाई। यो हद पनि नगर्नु कि सानोतिनो कुराले मर्नु लेभलमा त नपुऱ्याउनु नि हो। यस्तो पनि यार म अस्तिदेखि हेरेको होइन, अब त्यो के कारणले भएको हो भन्ने बुझ्ने ओर्ने कसैले सरोकारै छैन साला। उसले कसैले विश्वास गरेर जे भए पनि अब त्यो गल्ती त हो होइन, अब त्यो सब कुरा गर्नु, तर पनि यार कसैले विश्वास गरेर गरेको त्यो के कुनले गर्यो कसले गर्यो भन्ने ओर्ने कसैलाई सरोकारै छैन। केटाको त कसैले सरोकारै छैन साला। उसले गल्तीले गरेको कामको लागि उसको त गल्ती पनि होइन, मतलब जे भए पनि त्यो उ गर्नु त पर्सनल कुरालाई त्यसरी भाइरल गर्नु त, मतलब पब्लिक गर्नु त उसको अर्को गल्ती हो नि त। एउटाको गल्तीले अर्को जिन्दगी बर्बाद, गाह्रो छ जिन्दगी यार। थत्।